हाम्रो जीवन चाहिँ आज हुन्छ, भोलि हुँदैन। संसारमा हुँदाखेरि नै हामीले प्रभु येशूलाई चिन्नु आवश्यकता पर्छ। मैले धेरै हिन्दू शास्त्र पनि पढेँ, त्यहाँनिर कुनै पनि शब्दहरूमा तिमीहरूको पापलाई म क्षमा गर्नेछु भनेको छैन। त्यहाँ म पापीलाई चाहिँ म त्यहाँ मार्न आएको छु भनेर चाहिँ लेखेको छ। त्यहाँ बाइबल अध्ययन गर्दाखेरि त्यहाँ धेरै मानिसहरू जति पापहरू हामी गर्छौँ र ती पापीहरूलाई पनि क्षमा गर्नको निम्ति चाहिँ येशू प्रभु आउनुभयो। जब बिरामी परेपछि ज्योतिषीहरू अनि त्यो पशुपतितिर धेरै हेर्नेहरूले, तिमी चाहिँ अब सायद 35 वर्ष चाहिँ अब कट्न गाह्रो पर्ने हुन्छ, किनकि यो ग्रह दशाले गर्दाखेरि तिम्रो चाहिँ ग्रह चाहिँ त्यस्तो खालको भएको हुनाले तिमी सायद 35 वर्ष कट्दैनौ होला भनेर मलाई त्यो बताउने हेर्नेले बताए। हङकङमा पछि गएर झन्डै 200 जना जस्तो नै भएको थियो। हामी एउटै समूहमा रहँदा, तर पछि छुटेर हामी दुई ग्रुपमा गयौँ। युएनसिसी हामीले राख्नुको कारण पनि यो एकदम आवश्यकताको कुरा छ। यो पहल पनि हामीले नै यहाँ सडबरीबाट नै गरेको हो। अबको उद्देश्य चाहिँ वेम्बली युएनआरसी चर्चले चाहिँ युवा पुस्ताहरूलाई इन्करेज गर्नुपर्छ। उनीहरूलाई एउटा प्रभुको सुसमाचार सुनाएर यो जति पनि उनीहरूलाई प्रभुमा अगाडि बढाउनु पर्दछ। दुःख, पीडा, समस्या आउन सक्छन्, तर त्यसलाई पनि सामना गरेर हामी प्रभु येशू ख्रीष्टको पछि लाग्नुपर्छ। किनभने हामीलाई संसारमा भएको कारणले धेरै सङ्घर्ष हुन सक्छ।